यो अब मैले चन्द्रबहादुर बुढाको क्यारेक्टर मैले निर्वाह गरेको छु होइन। यो हाम्रो सुदूरपश्चिमको के हो लाइन हो यो, के कन्टिन्यू गर्दा हुन्छ के हो?
एकछिन नबोलिकन अहिले भइहाल्छ होला।
अनि चन्द्रबुढाको मैले क्यारेक्टर गरेको छु होइन, जो सुदूरपश्चिममा बस्ने एकजना मान्छेको कथा हो, जसले चाहिँ अब भनौँ उसको परिवारको प्लस उसले चाहिँ नि देशलाई होइन कति के गर्न खोज्यो र त्यसपछि उसको लाइफ कस्तो भयो अनि त्यो विषयमा छ र भनौँ न एकदमै रमाइलो कथाहरू छ जस्तो लाग्छ मलाई चाहिँ आफूलाई।
जस्तो यसमा हामीले देखेको कि तपाईँको हामीले त्यो ट्रेलर टिजर हेर्दाखेरि पनि तपाईँ त्यो एकदम अशक्त भएको त्यो खालको एउटा देख्न सकिन्छ, घरको दैलोबाट निस्केको एउटा दर्दनाक दृश्य पनि हामीले त्यहाँ देखाएको छौँ। त्यो दृश्यको अलिकति तपाईँले के अनुभव छ, त्यो सम्झिनुहुन्छ त्यो दृश्य गर्दाखेरिको क्षणलाई?
हजुर पक्कै, अस्ति भर्खरकै कुरा हो, धेरै छैन, त्यो सम्झिन्छु। बिर्सिनु बिर्सिनु। यो चाहिँ रमाइलो भनौँ न, अब त्यो के भन्नु एउटा इन्ट्रेस्टिङ सिन थियो जस्तो लाग्छ मलाई होइन, जुन चाहिँ नि धेरै दर्शकहरूले त्यो मन पराउनुहुन्छ होला। मलाई पनि रमाइलो लागेको थियो। रमाइलो भनेको मतलब इन the sense त्यो अब दर्शकहरूलाई दुःख लाग्ने तर आफूलाई गर्दाखेरि के एउटा रमाइलो फिल हुन्छ नि त एउटा क्यारेक्टर निभाउँदाखेरिको, त्यो चाहिँ नि थियो र त्यो चाहिँ नि मेरो विचारमा सबैले मन पराउनुहुन्छ होला। एकदमै भनौँ न सिचुएसन यस्तो खालको सिचुएसन त्यहाँ देखाइएको छ होइन, हाम्रो राइटर डिरेक्टर।
त्यसमा चाहिँ प्रायः जस्तो अशक्त व्यक्तिहरू प्रायः व्हिलचेयरमा हुन्छ, त्यहाँ चाहिँ चार पाङ्ग्रे त्यो सानो एउटा कारको के बनाएर त्यो लगिएको त्यो एउटा दुर्लभ चिज देखाइएको थियो कि त्यो गर्दाखेरिको चाहिँ अनुभव
हजुर हो। मैले त्यही भनेको, त्यही गर्दाखेरि नै जस भनौँ त्यो सिचुएसन एकदमै इन्ट्रेस्टिङ सिचुएसन छ, जुन चाहिँ तपाईँले फिल्म हेर्दा त्यो ट्रेलरमा पनि हेर्न पाउनु भएको छ, तर त्योभन्दा अगाडि र पछाडिको सिन भनौँ न हेरियो भने त्यो अझ रमाइलो अझ इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। जसलाई चाहिँ नि अब डिरेक्टर होइन लिएर हाम्रो राइटर साहबले भनौँ राम्रोसँग त्यसलाई लेख्नु भएको थियो, त्यो गर्दाखेरि मलाई पनि रमाइलो भएको थियो र सायद दर्शकहरूले पनि सम्झिनुहुन्छ होला पछि पनि त्यो सिन चाहिँ इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई।
दाइ तपाईँ प्रायः एकोहोरो शान्त जस्तो देखिनुहुन्छ कि वाच गर्दाखेरि, त्यो क्यारेक्टरमा भएर हो कि त्यो शान्त हुने केही औषधि सौषधि के लिनु?
शान्त हुने जस्तो यो त के भन्नु त, आफ्नो भनौँ त्यो जबरजस्ती गरेर कसैलाई हुने चिज पनि होइन रहेछ होइन। अनि मेरो चाहिँ नि बच्चादेखिकै त्यो हो भनौँ न, तपाईँले देख्नुभयो होला सबैको फरक फरक, यहीँभित्र पनि अहिले एकैछिनमा खोज्यो भने आदि आदि अथवा कति कति हुन जान्छन् मान्छेहरू फरक फरक। त्यस्तै म पनि भनौँ न वान अफ the एकदमै साई पर्सन, अलिकति भनौँ न अलिकति कुनामा अलि भित्र बस्ने, धेरै अगाडि नै आउन खोज्ने खालको मान्छे हो। तर मलाई फेरि त्यही मन पर्यो, दर्शकहरू सामु नै देखाउनु पर्ने जस्ता खालका कामहरू होइन, त्यो मनपर्छ। त्यो चाहिँ एकदमै मलाई पनि अचम्म लाग्छ, दुवै चिज मलाई नै चाहिएको छ, काम पनि गर्नु परेको छ, भिड पनि अलिक ऊ छ, फेरि चाहिए पनि छ, त्यस्तै सबैको।
मान्छे चाहिँ साई हुनुहुन्छ अनि त्यसपछि क्यारेक्टर चाहिँ फेरि रमाइलो पनि।
मान्छे चाहिँ साई छु, तर मलाई थाहा छ नि त दर्शकहरूले कस्तो मन पराउनुहुन्छ, मलाई पनि त्यस्तो गर्न मन लागेर पनि हो, दर्शकहरूलाई मन परेर मात्रै दिने होइन, मलाई पनि त्यस्तो गर्न मन लाग्छ, केही गरौँ जुन म छैन होइन, जुन चाहिँ म होइन त्यो चिज गरेर गरौँ न भन्ने जस्तो लाग्छ।
सौगातै जानुहुन्छ त्यही भएर हतारमा सोधिहाल्छ नि एउटा क्वेसन चाहिँ, बेनिसा चाहिँ उहाँ चाहिँ कस्तो श्रीमान हो सिटामोलमा चाहिँ?
उहाँ चाहिँ एकदमै त्यो रेस्पोन्सिबिलिटी थाहा भएको होइन, आफू अशक्त हुँदा हुँदै पनि आफूले चाहिँ कसरी कर्तव्य पुरा गर्नुपर्छ, आफ्नो एउटा बुवाको भूमिका पनि उत्तिकै राम्रोसँग निर्वाह गर्न सक्ने, श्रीमानको भूमिका पनि उत्तिकै निर्वाह गर्न सक्ने, साथसाथै देशको लागि पनि एउटा एकदमै राम्रो नागरिक जसले चाहिँ देशको लागि पनि केही कन्ट्रिब्युट गर्नु सकिन्छ या गर्नुपर्छ भन्ने सोच राख्ने खालको क्यारेक्टर चाहिँ हो।
सौगातजी, बेनिसाजी चाहिँ सिटामोलमा कस्तो खालको बनिनुहुन्छ?
कस्तो खालको? ओहो, यो त गाह्रो छ त। के हो डिरेक्टर साहब, तपाईँले भनिदिनु, मैले भने नि सबै फिल्म खुलेला मलाई थाहा नै हुँदैन होइन। मैले त मलाई थाहा हुन्छ, तर भनेपछि फेरि तपाईँलाई मजा आउला त, फेरि सुरुमै तपाईँ क्लियर भएर जानुहुन्छ कि यस्तो खालको छे भनेर।
फिल्म बारेमा भन्नु न त, बेनिसा अब कस्तो श्रीमती बन्ने त?
हो, यो सबै फिल्महरू गरिसकेपछि चाहिँ नि एकदमै राम्रो चाहिँ नि श्रीमती बन्नुहुन्छ उहाँ होइन। यस्तो यस्तो खालको क्यारेक्टरहरू गरिसकेपछि आफूलाई थाहा हुन्छ नि त। ला मैले त्यतिकै पनि भनिदिएँ कि अब फेरि।
बेनिसाजीले चाहिँ रियल लाइफमा चाहिँ अशक्त श्रीमान, पछि गएर श्रीमान अशक्त भयो भने कसरी ह्यान्डल गर्नुहुन्छ रियल लाइफमा चाहिँ?
अब त्यो कुरालाई एक्सेप्ट गरेर आफूले निर्वाह गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गर्छु होला म।
त्योभित्र के के पर्छ त? अब जस्तै नर्मल श्रीमान र अशक्त श्रीमानभित्र चाहिँ फरक के हुन्छ होइन, दुःख पीडा के हुन्छ सिटामोलमा होला?
हजुर, होइन, कोही मान्छेसँग जोडिनु भनेर भनेको, कोही मान्छेलाई जीवनभरि साथ दिन्छु भनेको दुःखमा पनि साथ हुन्छु, सुखमा पनि साथ हुन्छु भनेर साथ दिने हो नि त। त्यो कारणले गर्दाखेरि कुनै एउटा सिचुएसन मात्रै भयो भनेर त्यो सिचुएसनले चाहिँ मेरो क्यारेक्टरलाई चाहिँ मभन्दा बाहिर चाहिँ लिएर जाँदैन होला सायद।
सौगात दाइलाई चाहिँ रियलमा कस्तो खालको श्रीमती होस् भन्ने चाहना छ, कस्तो खालको चाहिँ श्रीमती हुन्छ नि, ड्रिम वाइफ भन्ने खालको होला नि, कस्तो खालको छ?
त्यस्तो अचम्मको उत्तर त्यस्तो छैन मसँग, एकदमै फरक होइन, सामान्य।
के के गुण हुनुपर्छ?
खै ठ्याक्कै यो पनि के अब माया गर्ने हुनु पर्यो सबैभन्दा बेसी त होइन, आफूलाई माया गर्न सक्ने हुनु पर्यो। अनि अब अरू अरू चाहिँ नि तपाईँहरूले पनि यसो आफूले थपेर भन्नु, कसलाई के मनपर्छ।
सौगात दाइलाई चाहिँ बिदा गरौँ, उहाँ एकदम अर्को मिटिङमा हुनुहुन्छ अरे।
हजुर।
उहाँ बाहिर
बाँकी छ, केही छ?
केही छ दाइको?
गीत रिलिज भएको छ।
गीत, गीत, गीत।
आजको गीतको बारेमा।
होइन, मलाई साँच्चै याद त छैन होइन, तर हिजो भर्खरै के एउटा गीतको बोल चाहिँ नि मुटु के अरे, मुटुभित्र खिल्छ भन्ने चाहिँ नि मैले सुनेको थिएँ। अस्ति पनि त्यहाँ सुनाउनु भएको पनि थियो थोरै होइन। अनि मलाई त्यो गीत एकदमै भावुक हुनु बनाउने खालको एकदम मार्मिक गीत चाहिँ छ जस्तो लाग्छ होइन, जुन चाहिँ मैले पनि पुरा राम्रोसँग अब मैले पनि आफूले पनि सुनेको छैन, जुन बन्ने क्रममा छ। मलाई विश्वास छ, मलाई आफूलाई पनि मनपर्छ र यहाँहरू सबैलाई पनि एकदमै मनपर्छ भन्ने।
Thank you.
Thank you so much.
Thank you.